पाँच किनभने नि यहाँ पछि बाढी उडे हुन्छ कि पाँचै राख्नु।
माटो पनि नखैदिनु, माटो
माटो नलाउनु घर यहाँ
छिराउनु गाह्रो हुन्छ।
हाम्रो बलभद्र सर। ल
अलिअलि डाउन गरेर ल्याउँछु नि,
अलिअलि डाउन गरेर यता बक्स कटिङ गरेर है।
जिरो पोइन्टमा अलिकति होइन, यहाँ त दुईवटा गाडी आयो भने ठाउँै छैन।
कतिवटा चाहिँ आउँछ त यहाँ गाडी?
एउटा आयो भने पनि ठुलो कुरा हो।
आइरहन्छ नि सर गाडी त, पछि हिउँ लागेपछि त आइरहन्छ घुम्नको लागि, अब चलिरहन्छ। बाइक त तपाईँको दैनिक जस्तो।
Hello hi everyone, welcome back to my YouTube channel. यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। पक्कै पनि यहाँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै रहेको यहाँहरूलाई जानकारी गराउँदै आज पनि म यहाँहरूमाझ पुनः फेरि एउटा नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु। पक्कै पनि यहाँहरूले हेरेर साथ दिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास पनि लिएको छु र मेरो भिडियोहरू यहाँहरूलाई के कस्तो लागिरहेको छ पक्कै पनि कमेन्ट गर्न नभुलिदिनु होला भन्दै आजको मेरो भिडियोमा मन परेको खण्डमा लाइक सेयर गरिदिनु होला र यहाँहरू नयाँ हुनुहुन्छ मेरो युट्युब च्यानलमा जोडिनु भएको छैन भने पक्कै पनि सब्सक्राइब गरेर अल नोटिफिकेसनलाई पनि थिचेर जोडिनु होला भन्दै आजको मेरो भिडियो के कस्तो हुनेछ यहाँहरूले सुरुदेखि अन्तिमसम्म नकाटिकन हेरेर साथ दिनुहोला।
नमस्ते सेवा सामुराई युट्युब च्यानल हरपल यहाँहरूकै साथमा लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गरेर माया गरिदिनुहोला। यहाँहरूलाई मनोरञ्जन दिन हरदम प्रयासरत रहनेछु। धन्यवाद।
हजुर आदरणीय मित्रहरू, आजको मेरो विशेष गरेर भिडियोमा चाहिँ जो हाम्रो माननीय सुदन किराँती हुनुहुन्छ, उहाँ भोजपुरको एकमात्र सङ्घीय सांसद, उहाँ प्रत्यक्ष निर्वाचित अहिले हुनुहुन्छ। उहाँले विभिन्न आफ्नो कार्यक्षेत्रहरूमा, आफ्नो निर्वाचन क्षेत्रहरूमा चाहिँ भोजपुर जिल्लाको 81वटा वडालाई नै हेर्नुपर्ने हुन्छ। जसअनुसार उहाँ आफ्नो कामहरू लिएर बेला बखत जनतासँग भेटघाट गर्नको लागि उहाँ ठाउँ ठाउँमा उहाँ गइरहेको हामी देख पाउँछौँ। यसै क्रममा उहाँ चाहिँ अहिले तत्कालै भोजपुरको उत्तरी पश्चिमी क्षेत्र, पश्चिमी उत्तरी क्षेत्र जो टेम्केमोङ गाउँपालिकाको वडा नम्बर 1 साबिकको तिम्मा गाविसमा चाहिँ उहाँ जानु भएर फर्किसक्नु भएको छ र त्यहाँको वस्तुगत स्थितिहरू, त्यहाँको स्थानीयहरूले भोग्दै गरेको समस्याहरू अवलोकनका लागि पनि विशेष उहाँ त्यो ठाउँमा पुगेर फर्किनु भएको छ। र त्यहाँको मेन समस्या भनेको सडकै हो। सडक सँगसँगै विविध समस्याहरू छ, तर अहिले तत्कालको लागि उहाँले सडकको लागि केही समस्याहरू समाधान गरौँ भनेर उहाँ त्यो ठाउँमा केही स्तर उन्नतिको सडकहरूको उहाँले चाहिँ सर्वेहरू गरेर फर्किनु भएको छ। जसअनुसार त्यो बजेट चाहिँ व्यवस्थापन भइसकेको छ। बजेटको सुनिश्चितता यही आर्थिक वर्षको लागि छुटेको बजेटले समाधान गरिसकेको छ, 82-83को आर्थिक बजेटले। त्यही अनुसार नै उहाँले त्यही बजेटलाई कार्यान्वयन गराउनको लागि र कुन कुन ठाउँमा चाहिँ विशेष प्राथमिकता दिनुपर्ने हो र कुन कुन ठाउँमा चाहिँ काम गर्नुपर्ने हो भन्ने हिसाबले चाहिँ उहाँ त्यो ठाउँमा गएर अवलोकन गरेर त्यहाँको समस्याहरू हेरेर र त्यो ठाउँलाई त्यो ठाउँको मूल्याङ्कन गरी त्यहाँको समस्याहरूको पहिचान गरी उहाँले आफ्नो तर्फबाट सकेसम्म राम्रो तरिकाले गरौँ भन्ने हिसाबले उहाँले चाहिँ आफ्नो प्राविधिकहरू लगेर नापजाँच गरेर उहाँहरू फर्किसक्नु भएको छ। त्यसको लागि हामी स्थानीयहरूले उहाँप्रति आभार प्रकट गर्न चाहन्छौँ र यसरी नै सबै हामीमा मात्रै होइन, समग्र 81वटै वडामा उहाँले ध्यान दिइरहनु भएको छ र अझ बढी ध्यान जाओस् भन्न पनि म चाहन्छु, किनभने उहाँ स्थानीय र स्थानीय जो मतदाताहरूसँग एकदमै नजिक भएर पहिलादेखि नै उहाँ आउनुभएको छ र जहिले पनि जनतासँग उहाँ सम्बन्धमा सम्पर्कमा रहिरहने एक नेताको रूपमा हामी भोजपुरमा चिन्दछौँ र भोजपुरीले चिन्दछ। त्यही अनुसार नै उहाँको यो प्रकारको लोकप्रियता पनि छ भोजपुरमा। अन्य नेताहरू चुनाव जितिसके पछाडि जुन आफ्नो चुनावी एजेन्डाहरू प्रस्तुत गरेर जितेर गइसके पछाडि पछि फर्केर आफ्नो चुनाव अनुसार एजेन्डा अनुसार आफ्नो प्रतिबद्धताहरू भुलेर हराउने गरेको कुराहरू भोजपुरको मात्रै नभएर नेपालको विभिन्न ठाउँको प्रतिनिधिहरूको त्यस्तै रहँदै गरेकोमा तर हाम्रा माननीय सुदन किराँती भनेको अलिक फरक किसिमको हुनुहुन्छ। उहाँ जनतासँग जहिले पनि सम्पर्कमा रहिरहने र जनतालाई नै उहाँले आफ्नो सर्व शक्तिको रूपमा मान्ने एउटा उहाँको आफ्नै पाटो छ। त्यही भएर पनि उहाँ समय समयमा जहिले पनि जनतासँग नजिक घुलमेल हुने, आउने, भेटघाट गर्ने अनि फर्किने र जनताको कुराहरूलाई संसद भवनमा उहाँले उत्थान गर्नुहुने र सम्बोधन गर्नुहुने गर्दै आउनुभएको छ। त्यही क्रममा यसपालि पनि उहाँले त्यो कार्य बर्खे झरी नभनी झरीको एकदमै रुझाइ उता जुकाको टोकाइ हाम्रो विकट बस्तीहरूमा त्यस्तै समस्याहरू छ। त्यसको बावजुद पनि उहाँले जुन एउटा अग्रसरता देखाएर त्यहाँको स्थानीयहरूको लागि केही राहत अथवा आश्वासन यो कार्यान्वयन भयो भने अझ उत्तम तर कार्यान्वयन हुनेछ भन्ने पूर्ण विश्वास पनि, किनभने बजेटको सुनिश्चितता भइसकेकोले गर्दाखेरि हुनेछ भन्ने पनि छ। योभन्दा अघिल्लो वर्ष पनि उहाँले त्यही शीर्षकमा हाल्नुभएको बजेटले थुप्रै कामहरू भएको छ। त्यही सडकमा त्यही तिम्मा देखि पाङखाङसम्मको जुन बाटोहरू ग्राभेल हुने कामहरू भएको छ। यसरी नै यसपालि पनि त्यो बाटोहरू ग्राभेल प्लस हुँदै जाने जो स्तर उन्नतिकै कामहरूमा बढी फोकस गरिएको छ। त्यसरी नै कामहरू हुनेछ र भइरहेको छ भन्न चाहेँ। आज मैले उहाँको गुणगान मात्रै गाउन खोजेको होइन, उहाँले गर्नुभएको वास्तविकता कार्यहरूको मैले एउटा उजागर गर्न खोजेको हो र गर्ने मान्छेलाई गरेको र नगर्ने मान्छेलाई गरेन भन्न हामीले एकदमै सक्नुपर्छ। जो व्यक्तिले गरेको छ उहाँले गर्यो है भन्न हामीले कहिले पनि हिचकिचाइ गर्नु हुँदैन भन्ने मलाई लागेको छ। भन्दै यसरी नै फेरि उहाँको ध्यान समग्र भोजपुर जिल्लाको 81वटै वडामा अब हामीले सोचेको भन्दा अझ प्रगति एकदमै चाँडो हाम्रो भोजपुरेवासीहरूको सपनाहरू पुरा हुँदै गओस्, उहाँकै नेतृत्व पहल कदमीमा अझ राम्रो कार्यहरू हुँदै गओस् भन्दै आजको मेरो भिडियो यहाँहरूलाई के कस्तो लाग्नेछ, उहाँले गर्नुभएको कार्यहरूको क्लिप्सहरू म केही देखाउने कोसिस गर्नेछु। यहाँहरूले हेरिदिनु होला र प्रतिक्रिया जनाउन पनि नभुलिदिनु होला।
होइन, उहाँहरूलाई थाहा छ सब।
यो त ठुलो बनाउनु
यहाँ हुनुहुन्छ
दाजु पनि जानुहुन्छ होला
खुकुरीले यस्तो दिँदै हिँड्ने बाटो बनाउने।
ल दर्शकहरू, हामी चाहिँ रोड सर्वेमा यहाँनिर यो स्तर उन्नतिको लागि यहाँनिर चाहिँ गेबिङ भर्नको लागि यो नापे हुँदैछ। कति मिटर अरे यहाँ? कति भयो? 18।
5 किनभने नि यहाँ पछि बाढी उडे हुन्छ कि 5 राख्नु।
माटो पनि नखैदिनु, माटो माटो नलाउनु छिराउनु गाह्रो हुन्छ।
घर यहाँ
फेरि खुइलिन्छ पनि होला अङ्कहरू।
यसलाई नछुँदै ठिक हुन्छ क्या।
रोड सर्वेमा ल।
देखाइमा छ नि।
हो ठिकै होइन, सुमन सरले भन्नुभएको फेरि तल घर तल
धेरै धेरै तल तल जानुपर्छ। यो अलिकति यस्तो भिजेको भए सकिन्थ्यो कि यो त यस्तो तल छ अनि कहाँ मिल्दैन।
हाम्रो बलभद्र सर ल।
अलिअलि डाउन गरेर ल्याउँछु नि।
अलिअलि डाउन गरेर यता बक्स कटिङ गरेर है।
जिरो पोइन्टमा अलिकति होइन, यहाँ त दुईवटा गाडी आयो भने ठाउँै छैन।
कतिवटा चाहिँ आउँछ त यहाँ गाडी?
एउटा आयो भने ठुलो कुरा हो।
आइरहन्छ नि सर गाडी त, पछि हिउँ लागेपछि त आइरहन्छ घुम्नको लागि, अब चलिरहन्छ। बाइक त तपाईँको दैनिक यस्तो।
र आदरणीय मित्रहरू, आजको मेरो भिडियो के कस्तो लाग्यो यहाँहरूलाई पक्कै पनि प्रतिक्रिया जनाउन नभुलिदिनु होला। राम्रो लागेको खण्डमा राम्रो या नराम्रो लागेको खण्डमा नराम्रो भनेर पनि यहाँहरूले कमेन्ट गरिदिनु होला। र मैले सुधार्नुपर्ने कुराहरू के छ त्यो पनि पक्कै पनि यहाँहरूले औँलाएर त्यो चाहिँ तपाईँको समस्या छ है भनेर भनिदिनु भने अझ मलाई ऊर्जा मिल्नेछ, मलाई र आइडिया पनि मिल्नेछ कसरी म गर्नुपर्ने रहेछ भन्ने एउटा मलाई त्यसले ठुलो बल पुर्याउनेछ भन्ने अपेक्षा गर्दै यहाँहरूलाई मेरो भिडियोहरू के कस्तो लागिरहेको छ, मन परेको खण्डमा लाइक सेयर गर्न नभुलिदिनु होला। र यहाँहरू नयाँ हुनुहुन्छ, मेरो युट्युब च्यानलमा जोडिनु भएको छैन भने पक्कै पनि सब्सक्राइब गरेर अल नोटिफिकेसनलाई पनि थिचेर यहाँहरूले मेरो युट्युब च्यानलमा जोडिन अनुरोध गर्दै आजलाई चाहिँ भने म यहाँहरूमा ओझेल पर्न चाहन्छु। फेरि अर्को आउने भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई चाहिँ भने हस्त नमस्ते, सेवा, टाटा, बाई बाई।